नमस्कार, समाज टाइम्स हेरिरहनुभएका सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा साथीहरूमा म लक्ष्मी भारतीको तर्फबाट हजुरहरूको सामुमा आज 2025-28 को बाना कार्यक्रम समितिको लागि अध्यक्ष पदको उम्मेदवारको रूपमा यहाँ प्रस्तुत भएको छु। हालको बानाको कार्य समितिमा म वरिष्ठ उपाध्यक्ष पदमा कार्यरत छु। हजुरलाई मेरो परिचय दिनुपर्दा मेरो जन्मघर सिन्धुपाल्चोक, कर्मघर काठमाडौँ। विगत 2011देखि लगभग 15 वर्षदेखि बाल्टिमोर सहरमा आफ्नो परिवारसँग बस्दै आइरहेको छु। पेसाले म बिजनेस एनालिस्ट, IT सम्बन्धी काम हो। बानासँगको मेरो सहकार्यको कुरा गर्दाखेरि 2011मा बानाको साधारण सदस्यबाट सुरु हुँदै आज बानाको वरिष्ठ उपाध्यक्ष पदसम्म आइपुगेको छु। 17-19को कार्य समितिमा कोषाध्यक्षको पदको भूमिका निर्वाह गरेर 22-25को कार्य समितिमा वरिष्ठ उपाध्यक्ष पदमा निर्वाचित भएको थिएँ। यस क्रममा मैले बानासँग आबद्ध भएर विभिन्न कार्यक्रमहरूमा प्रत्यक्ष रूपमा सहभागी हुने मौका पाएँ। हिजो सिकेका सिखहरू र भोलि गर्ने जुन मेरो डेडिकेसन, बानाप्रतिको माया छ, त्यसलाई परिपूर्ण गर्नलाई अहिले चाहिँ हजुरहरूको सामु अध्यक्ष पदको उम्मेदवारी लिएर आएको छु। हामीले प्रस्तुत गरेका एजेन्डाहरू अहिले हाम्रो वरिष्ठ उपाध्यक्षले प्रस्तुत गर्नु नै हुनेछ। त्यसै बिचमा हाम्रो टिमका अरू साथीहरूसँग चाहिँ परिचय पनि हुनेछ।
नमस्कार, मेरो नाम सागर घिमिरे, बाल्टिमोर एसोसिएसन अफ Nepalese in अमेरिका बानाको म अब हुने निर्वाचनको लागि वरिष्ठ उपाध्यक्षको उम्मेदवार। आज यो समाज टाइम्स मिडियाले हाम्रो विष्णुजीले हामीलाई यो अवसर दिनुभएकोमा, हाम्रो टिमको भावी योजनाहरू र हाम्रो टिम मेम्बरहरूको परिचय गर्ने अवसर दिनुभएकोमा सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो घर चाहिँ नेपालमा पाल्पा। म विगत 16 वर्षदेखि अमेरिकाको बाल्टिमोरमा बसोबास गर्दै आइरहेको छु र बानासँगको मेरो सम्बन्धको कुरा गर्नुपर्दा म 2011 सालदेखि 2011देखि म प्रत्यक्ष संलग्न छु र 2017मा म एज अ मेम्बरसिप डाइरेक्टर र अहिले यो जुन रिसेन्ट चलिरहेछ 2022-25मा चाहिँ म महासचिवको रूपमा कार्यरत छु र अबको लागि चाहिँ वरिष्ठ पदको रूपमा म उम्मेदवारी दिएको छु। हाम्रो अध्यक्षका उम्मेदवार लक्ष्मीजीले भने चाहिँ हाम्रो टिम फर बानाका भावी योजनाहरूको बारेमा म तपाईँलाई छोटकरीमा जानकारी गराउन गइरहेको छु। सरसर्ती हामीसँग केही बुँदाहरू छन्, तपाईँलाई यो म पढिरहँदाखेरि बोर लाग्न सक्छ, कृपया एकैछिन धैर्य भएर सुनिदिनु होला। हाम्रो चाहिँ विशेष गरेर यो सशक्त र समावेशी बाना अन्तर्गत हामीले बानालाई अझ सशक्त, समावेशी र प्रभावकारी संस्थाको रूपमा विकास गर्ने, स्थानीय, जिल्ला र राज्य सरकारको अनुदान तथा सहकार्यलाई विस्तार गर्ने, बानाका गतिविधिहरूलाई डिजिटल प्रविधि मार्फत व्यवस्थित गर्दै पारदर्शिता बढाउने, नयाँ सदस्य अभियान सञ्चालन गरी समुदायलाई अझ सङ्गठित बनाउने, बानाप्रति सदस्यहरूको विश्वास बढाउन वार्षिक रूपमा बाना सदस्य तथा कार्य समिति र ट्रस्टीहरूबीच सवाल जवाफ कार्यक्रमको आयोजना गर्ने यो रहेको थियो भने हाम्रो बाना भवन र सुविधा विस्तारको शीर्षकमा हामीले बाना कम्युनिटी सेन्टरको लागि ठुलो र सुविधा सम्पन्न स्थान खोजी तथा स्थापना गर्ने, संस्थाका संस्थापक तथा योगदानकर्ताहरूको सम्मान गर्दै ऐतिहासिक दस्तावेजीकरण कार्यान्वयन गर्ने, साथै बाना भवनलाई सबैका लागि अझ उपयोगी बनाउने, बानाको वित्तीय स्रोत बलियो बनाउन कोष सङ्कलन गरी दीर्घकालीन योजना निर्माण गर्ने, वित्तीय पारदर्शिताका लागि प्रत्येक 3 महिनामा न्युज लेटर पठाउने भन्ने रहेको छ। हाम्रो यस्तै गरी कार्यक्रमहरूमा चाहिँ शिक्षा र युवा सम्बन्धी कार्यक्रममा विद्यार्थी तथा युवा पुस्ताका लागि थप शैक्षिक तथा करियर विकास कार्यक्रम सञ्चालन गर्ने, इन्टरनेसनल स्टुडेन्ट स्कलरसिप प्रोग्रामलाई निरन्तरता दिँदै प्रभावकारी रूपमा सञ्चालन गर्ने, नेपाली भाषा, संस्कृति तथा परम्परालाई जगेर्ना गर्न नियमित कक्षा तथा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्ने, व्यावसायिक तथा सिपमूलक तालिमहरू आयोजना गर्ने, बाना कप भलिबल तथा फुटबललाई अझ प्रभावकारी बनाउँदै हरेक उमेरका युवा तथा बालबालिकालाई समेटेर खेलकुद प्रतियोगिता तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने रहेको छ। हाम्रो अर्को बुँदा स्वास्थ्य तथा सामाजिक कल्याण अन्तर्गत अहिले चलिरहेको बाई विकली हेल्थ क्याम्प प्रोग्रामलाई निरन्तरता दिँदै विभिन्न स्थानहरूमा विशेषज्ञ परामर्श सेवा समेत सञ्चालन गर्ने, मेन्टल हेल्थ प्रोग्रामलाई अझ व्यापक बनाउँदै मानसिक स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने, विभिन्न स्थानहरूमा बुवा आमासँग कार्यक्रमलाई व्यवस्थित गर्दै वरिष्ठ नागरिकहरूका लागि सेवा तथा मनोरञ्जनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, घरयासी हिंसा, डोमेस्टिक भाइलेन्स तथा डेस्क स्थापना गर्दै पीडितहरूलाई कानुनी सहयोग उपलब्ध गराउने रहेको छ। यस्तै गरी सामुदायिक सेवा र सहकार्य अन्तर्गत चाहिँ हाम्रो बाना भोलिन्टियर नेटवर्कलाई अझ बलियो बनाउँदै स्वयंसेवीहरूलाई चाहिँ सक्रिय बनाउने, स्थानीय सरकारसँग सहकार्य गर्दै कम्युनिटी हेल्प डेस्क र स्टुडेन्ट हेल्प डेस्क स्थापना गर्ने र बानाका कार्यक्रमहरू व्यवस्थित गर्न थप कर्मचारी चाहिँ हामीले थप गर्ने हाम्रो लिखित बुँदाहरू चाहिँ यो रहेको छ।
समाज टाइम हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रेम कमलीको तर्फबाट नमस्कार। मेरो जन्मघर चाहिँ लमजुङ र पछि मेरो बसाइँ चितवन रह्यो। मैले नेपाल बस्दै गर्दाखेरि दर्जनौँ सङ्घ संस्थाहरूसँग आबद्ध भएर बटुलेको समाजसेवाको अनुभवलाई लिएर म 2016मा अमेरिका आएदेखि अमेरिकामा रहेको बाना र लमजुङ अमेरिका सेवा समाजमा आबद्ध हुँदै यहाँहरूकै समाजकै सेवामा आबद्ध हुँदै आइरहेको छु र हाल म 22-25 बाना कार्यसमिति 22-25 को कार्यसमिति सदस्य र लमजुङ अमेरिका सेवा समाजको सचिवको रूपमा यहाँहरूकै सेवामा समर्पित हुँदै आइरहेको छु र हाल हुँदै गरेको चुनाव आउँदै गरेको 25-28 को बाना कार्यसमितिको चुनावको लागि उपाध्यक्षको उम्मेदवारको रूपमा म चुनावमा होमिएको छु। मैले एउटा युवाको प्रतिनिधित्व गर्दै बानामा जोडिन गइरहेको छु। त्यसैले युवाहरूलाई बानामा कसरी जोडाउने, अझ भनौँ नयाँ पुस्ताहरूलाई बानामा कसरी जोडाउने भनेर विभिन्न किसिमका योजनाहरू लिएर आएको छु। यस क्रममा विद्यार्थीको स्कलरसिपको कुरा छ, नयाँ आउँदै गरेको पुस्ताहरूलाई नेपाली भाषाको कुरा छ, नेपाली कल्चरको कुरा छ, ती नेपाली भाषा कल्चरहरू कसरी सिकाउने नयाँ पुस्ताहरूलाई, युवाहरूलाई खेलकुद मार्फत अथवा कुनै सांस्कृतिक कार्यक्रमहरू मार्फत कसरी युवाहरूलाई चाहिँ जोडाउन सकिन्छ बानामा भन्ने किसिमका विभिन्न किसिमका योजनाहरू लिएर बाना कार्य समिति 2025-28 को लागि मैले उपाध्यक्ष पदमा उम्मेदवार दिएको छु। मैले लक्ष्मी भारतीको टिमबाट उम्मेदवारी दिएको छु। हामीलाई चाहिँ आउँदै गरेको चुनावमा लक्ष्मी भारती सहितको हाम्रो सम्पूर्ण प्यानललाई तपाईँहरूको मतदान दिएर विजय गराइदिनु होला। हस्, धन्यवाद।
सबैलाई नमस्ते, म Basanta Basnet, 22-25 board of director र 25-28 को लागि सचिवको उम्मेदवार। मेरो नेपाल घर चाहिँ पोखरा र बाल्टिमोरको बसाइको हिसाबमा चाहिँ म विगत एक दशकभन्दा बढी चाहिँ बाल्टिमोर बसाइमा बानासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न भइरहेको छु र एक कार्यकाल आफ्नो बानाको उसमा काम गर्दै गर्दा अर्को कार्यकालको लागि पनि एज अ भोलिन्टियरको रूपमा चाहिँ सचिवको उम्मेदवार दिएको छु। चुनावको उसमा जाँदै गर्दाखेरि म लगायत म बसन्त बस्नेत सचिवको उम्मेदवार र म लगायत मेरो सम्पूर्ण टिमलाई चाहिँ भोट गरी जिताइदिनु अनुरोध गर्दैछु। धन्यवाद।
नमस्ते, म करुणा खड्का, 2025-2028 बाना इलेक्सनको कोषाध्यक्ष पदको लागि। मेरो जन्म काठमाडौँ, मेरो हुर्काइ बढाइ पनि काठमाडौँमै भयो। त्यसपछि मेरो बिहे म्याग्दीमा, मेरो श्रीमानको घर म्याग्दी। म 2012मा युएस एज अ इन्टरनेसनल स्टुडेन्टको रूपमा यहाँ आएँ। यहीँ आएर मैले आफ्नो पढाइलाई कन्टिन्युटी गर्दै हाल म नर्सिङ पेसामा छु। यो हुन लागिरहेको चुनावमा म र मेरो सम्पूर्ण टिम फर बानालाई भोट गरिदिनु होला, जिताइदिनु होला। धन्यवाद।
हाम्रो टिम फर बानाको एजेन्डाहरू चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्षले हजुरको सामु राखिसक्नु भएको छ। यहाँको हाम्रो एजेन्डा, हामीले गरेको काम, हाम्रो डेलिकेसन देखेर हजुरहरूलाई हामीप्रति अब पनि आउने कार्य समितिमा पनि काम गर्न सक्छन् भन्ने विश्वास छ भने यही आउँदो अप्रिल 6 आइतबारको दिन सब परिवार आएर म लगायत मेरो टिमलाई भोट हालेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आउँदो अप्रिल 6 मा हुन गइरहेको बानाको निर्वाचनमा आइदिएर सम्पूर्ण जो बानाको मेम्बर हुनुहुन्छ उहाँले आएर भोट हालिदिनु होला। र हाम्रो तपाईँले देख्नुभएको छ टिम, हाम्रो टिम फर बाना, हाम्रो लक्ष्मी भारतीजीको टिम, हाम्रो सबैलाई तपाईँहरूले भोट हालिदिएर हामीलाई चुनावमा विजयी गरिदिनु होला भन्ने विनम्र हार्दिक अनुरोध गर्न चाहन्छौँ। नमस्कार।
नमस्ते।
नमस्कार सबैलाई।